लोकसेवा आयोगले आर्थिक वर्ष 83-84 को लागि सङ्गठित संस्थानहरूको पदपूर्तिसँग सम्बन्धित वार्षिक कार्यतालिका प्रकाशन गरेको छ र त्यो कार्यतालिकामा यो नासु वा सोसर वा पाँचौँ तह भनिएको छ, त्यसैगरी खरिदार वा सोसर वा चौथो तह भनिएको छ। यो दुईटा तहको लागि तपाईहरुले यदि कुनै सङ्गठित संस्थाको मेन एक्जाम भनेको लिखित परीक्षा दिन चाहनुहुन्छ भने तपाईहरुले सुरुमा पूर्व योग्यता परीक्षा पास हुनुपर्ने हुन्छ। यो पूर्व योग्यता परीक्षा अहिले हाललाई नासु पाँचौँ तह, त्यसैगरी खरिदार चौथो तहको लागि मात्रै यो पूर्व योग्यता परीक्षाको व्यवस्था गरिएको छ यो आर्थिक वर्ष 83-84 को यो कार्यतालिका बमोजिम। तर पछि छैठौँ अथवा सातौँ तहको पनि हुने सम्भावना छ, तर हाललाई त्यो यो कार्यतालिकामा उल्लेख गरिएको छैन। त्यसकारण हाललाई यो पाँचौँ र चौथो तहको मात्रै हुन्छ भनेर तपाईहरुले त्यही अनुसार पूर्व योग्यताको तयारी गर्नुपर्ने हुन्छ। यो पूर्व योग्यता परीक्षा पास नगरिकन तपाईहरुले सङ्गठित संस्थानहरू, त्यसैगरी चारवटा सरकारी ब्याङ्कहरू, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेड र नेपाल ब्याङ्क लिमिटेड, त्यसैगरी सङ्गठित संस्थानहरूमा यहाँ तपाईँले नाम देख्न सक्नुहुन्छ। जस्तै यो के के उल्लेख गर्नु पर्दाखेरि नागरिक उड्डयन प्राधिकरण, त्यसैगरी यो धेरैवटा छन्, गुठी संस्थान, अहिले मैले भनिसकेँ ब्याङ्कहरूको नाम, त्यसैगरी नेपाल टेलिकम, विद्युत प्राधिकरण, आयल निगम, त्यसैगरी खानेपानी संस्थानहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता धेरै छन्, दुग्ध विकास संस्थान, बिमा प्राधिकरण लगायत धेरैवटा नै छन्, लगभग 100वटा भन्दा बढी छन् यो सङ्गठित संस्थानहरू। यी सङ्गठित संस्थानका जुन चौथो र पाँचौँ तहको मेन परीक्षा दिनको लागि तपाईँहरू पूर्व योग्यता परीक्षा पास भएकै हुनुपर्छ। त्यो पूर्व योग्यता परीक्षा पास नगरिकन तपाईँहरूले मेन परीक्षा अथवा लिखित परीक्षा दिन पाउनुहुन्न। पूर्व योग्यता परीक्षा यो आर्थिक वर्ष जुन 83-84 यो आर्थिक वर्ष छ, यो आर्थिक वर्षको लागि दुई पटक पूर्व योग्यता परीक्षाको विज्ञापन हुने उल्लेख गरिएको छ यो कार्यतालिकामा। सुरुमा तपाईँहरूको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सुरुमै राखिएको छ यो नासु वा पाँचौँ तह, त्यसैगरी खरिदार वा चौथो तहको विज्ञापन जुन पूर्व योग्यता परीक्षाको विज्ञापन साउन महिनाको पहिलो बुधबार हुने भनेर भनिएको छ। साउन महिनाको पहिलो बुधबार भनेको साउन 6 गते भनेर तपाईँहरूले क्यालेन्डरमा हेर्नुभयो भने पनि साउन 6 गते पर्छ। साउन महिनाको पहिलो बुधबार साउन 6 गते दुइटै पद अथवा तहको, पाँचौँको पनि चौथोको पनि साउन 6 गते भनेको साउन महिनाको पहिलो बुधबार साउन 6 गते पर्छ। साउन 6 गते यसको भ्याकेन्सी अथवा विज्ञापन खुल्छ यो पूर्व योग्यता परीक्षाको। अब यसको लिखित परीक्षा चाहिँ तपाईँको पाँचौँ तहको असोज पहिलो शनिबार, असोज पहिलो शनिबार भनेको असोज 3 गते पर्छ, तपाईँहरूले क्यालेन्डरमा हेर्नुहोला यो पाँचौँ तहको। त्यसै गरी चौथो तहको चाहिँ ठ्याक्कै त्यो असोज 3 को भोलिपल्ट भनेको असोज 4 गते, जुन असोज महिनाको पहिलो आइतबार भनिएको छ, असोज 4 गते चाहिँ चौथो तहको तपाईँहरूको पूर्व योग्यता परीक्षाको एक्जाम हुन्छ। अब यसको यो ओएमआर सिटमा तपाईँहरूले एक्जाम दिने भएको कारणले यो मिसिनबाट चेक हुन्छ। रिजल्ट आउनलाई त्यस्तो समय महिनौ लाग्दैन, हप्ता 10 दिन 15 दिन 20 दिनसम्ममा तपाईँहरूको रिजल्ट आउँछ। त्यसै गरी यो भयो सुरुमा खोल्ने यो साउन महिनाको पहिलो बुधबार चौथो पाँचौँको पूर्व योग्यता खुल्छ। त्यसै गरी यसमा तपाईँहरू पास हुनुभयो भने मात्रै यहाँ उल्लेख गरिएका यी सङ्गठित संस्थानहरूको चौथो अथवा पाँचौँमा तपाईँले एक्जाम दिन पाउनुहुन्छ। जुनमा तपाईँहरू पास हुनुहुन्छ पूर्व योग्यता त्यो तहमा चौथोमा पास हुनुभयो भने चौथोको मात्रै, पाँचौँमा पास हुनुभयो भने पाँचौँ एक्जाम दिन पाउनुहुन्छ। त्यसै गरी यही आर्थिक वर्षमा दुई पटक खुल्ने उल्लेख गरिएको छ यो कार्यतालिकामा। एक पटक खुल्यो साउन महिनामा, अब अर्को पटक खुल्छ तपाईँको यो 2084 सालको वैशाख महिनाको पहिलो बुधबार भनेर यहाँ उल्लेख गरिएको छ। वैशाख महिनाको पहिलो बुधबार पनि पूर्व योग्यता परीक्षा खुल्ने कुरो छ। अब जो जति तपाईँहरू यो साउनकोमा पास हुनुहुन्न, तपाईँहरूले अब कुरेर फेरि वैशाख महिनाको पहिलो बुधबार खुलेको सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको एक्जाम दिन पर्ने हुन्छ तपाईँहरूले। अब यो जुन नासु वा पाँचौँ तह, खरिदार वा चौथो तह दुवै तहको 84 सालको वैशाख महिनाको पहिलो बुधबार खुल्छ भनेर भनिएको छ। अब यो वैशाखको पहिलो बुधबार खुल्ने कुरो त तपाईँहरूले थाहा पाउनुभयो। अब परीक्षाको कुरा गर्नुपर्दाखेरि पाँचौँ तहको असार महिनाको पहिलो शनिबार, चौथो तहको असार महिनाको पहिलो आइतबार भनेको ठ्याक्क आज पाँचौँको भयो भने ठ्याक्क भोलिपल्ट चौथोको हुन्छ। तपाईँहरूको शैक्षिक योग्यता मिल्छ भने एउटै व्यक्तिले पनि पाँचौँमा पनि चौथोमा पनि पूर्व योग्यताको फारम भरेर परीक्षा दिन पाउनुहुनेछ यदि तपाईँहरूको शैक्षिक योग्यता मिल्छ भने। अब यो चौथोको लागि एसई पास, कक्षा 10 पास, पाँचौँको लागि +2 पास भनेको 12 कक्षा पास हुनुपर्ने चाहिँ यो पूर्व योग्यता परीक्षाको योग्यता छ। तर अब यो सङ्गठित संस्थानमा भने कुनै कुनै सङ्गठित संस्थानमा चौथो तहको लागि पनि +2 पास, ब्याचलर पास पनि राखिएको हुन्छ। कुनै कुनैमा पाँचौँ तहको लागि +2 अथवा ब्याचलर पनि राखिएको पनि देखिन्छ। तर यो पूर्व योग्यता परीक्षा दिन भने चौथो तहको लागि एसईई पास, पाँचौँ तहको लागि तपाईँहरू +2 पास हुनुहुन्छ भने पूर्व योग्यता परीक्षा दिन पाउनुहुनेछ। अब यसको विस्तृत भ्याकेन्सी, विस्तृत जानकारी त यो साउनको पहिलो बुधबार यो भ्याकेन्सी खोलेपछि तपाईँहरूले पाइहाल्नुहुन्छ। यो 83को साउनको पहिलो बुधबार, त्यसै गरी 84को वैशाखको पहिलो बुधबार गरेर चाहिँ एक आर्थिक वर्षमा दुईचोटि भ्याकेन्सी खुल्ने कुरो छ। मैले तपाईँहरूलाई यो भिडियोमा यति नै जानकारी गराएँ। अब यो भ्याकेन्सी खोलेपछि यसका विस्तृत जानकारीहरू, एक्जाम ठ्याक्कै कुन मितिमा हुन्छ, यसका मैले अहिले हुन त योग्यताहरू भनिसकेँ, योग्यताका कुराहरू, उमेरका कुराहरू सम्पूर्ण जानकारी त्यो भ्याकेन्सी खोलेपछि अहिले हाललाई साउनको पहिलो बुधबार, त्यसै गरी 84को वैशाखको पहिलो बुधबार त्यो भ्याकेन्सी खोलेपछि मैले फेरि तपाईँलाई भिडियो मार्फत यसै गरी जानकारी लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले युट्युब च्यानल GKIQ Loksewa plus YouTube च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र मैले अहिले सङ्गठित संस्थानहरूको सरसर्ती जानकारी गराइसकेँ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। धेरैवटा सङ्गठित संस्थानहरू छन्। मेन मेन अब दिने भनेकै अहिले मैले तपाईँलाई सुरुमै जानकारी गराएँ। धेरैजसोले फारम भर्ने अलिकति प्रतिस्पर्धा धेरै हुने चाहिँ त्यो अहिले मैले तपाईँहरूलाई उल्लेख गरेँ। ती बाहेक पनि धेरै लगभग 100वटाभन्दा बढी सार्वजनिक संस्थानहरू छन्, सङ्गठित संस्थानहरू छन्। ती सबैको चौथो अथवा पाँचौँको मेन एक्जाम भनेको लिखित परीक्षा हुन्छ। त्यो मेन एक्जाम दिनको लागि चाहिँ तपाईँहरूले यो पूर्व योग्यता परीक्षा यो पास नगरिकन, यो उत्तीर्ण नगरिकन तपाईँहरूले त्यो मेन एक्जाम दिन पाउनुहुन्न। यो उत्तीर्ण गर्नको लागि अब यसको सिलेबसको पनि म तपाईँलाई जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। सिलेबसहरू पनि तपाईँहरूलाई म जानकारी गराउने छु। योभन्दा अघिल्लो आर्थिक वर्षमा, यो आर्थिक वर्ष 82-83 एकचोटि यो चौथो तहको चाहिँ पूर्व योग्यता परीक्षा भएको थियो, कार्तिकतिर एक्जाम भएको थियो। त्यसको त्यो बेलाको परीक्षाको मोडलहरू हेर्दा पनि यसको चाहिँ त्यस्तो गाह्रो सिलेबसहरू हुँदैन। तपाईँहरूले जिकेका कुराहरू अलि धेरै पढ्नुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक संस्थानका कुराहरू पनि पढ्नु पऱ्यो, कार्यालय व्यवस्थापनका कुराहरू, दर्ता चलानी, टिप्पणी, फाइलिङका कुराहरू पढ्नु पऱ्यो। त्यसै गरी समसामयिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ यो चौथोको लागि। अब अहिले त यो पाँचौँको पनि, यो पाँचौँको चाहिँ यो 83-84 यो नयाँ यो आर्थिक वर्षमा पहिलोपटक पूर्व योग्यता परीक्षा हुन गइरहेको छ। त्यो चौथोकै जस्तै नै हाराहारीमै सिलेबस छ, तर दुईवटा तिनवटा इङ्ग्लिसको ग्रामर, दुईवटा तिनवटा नेपालीको व्याकरण चाहिँ थपिएको छ। यी कुराहरू म तपाईँलाई आगामी अरू भिडियोहरूमा ल्याउने नै छु। त्यतिन्जेलको लागि यस युट्युब च्यानलमा अपलोड भइसकेका अन्य भिडियोहरू हेर्दै गर्नुहोला र यो भिडियोहरू तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोला। र हाम्रो फेसबुक पेज GKIQ Loksewa plus नाम गरेको फेसबुक पेज पनि छ, त्यो पेजहरू पनि हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।